सन् 1953मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले सगरमाथाको चुचुरोमा पहिलो पटक पाइला टेकेको 71 वर्ष पुरा भएको छ। यस अवधिमा हजारौं स्वदेशी र विदेशी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र उहाँहरूप्रति हार्दिक बधाईका साथ व्यक्तिगत एवं सामाजिक जीवनमा निरन्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु। सगरमाथा आरोहणको दौरानमा सयौं आरोहीहरूले जीवन गुमाउनु भएको छ। यस दिनमा उहाँहरूप्रति भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूका परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। विश्व इतिहास र रङ्गमञ्चमा नेपालको पहिचान र विशेषताका धेरै आयामहरू छन्। त्यसमध्ये सगरमाथा र लुम्बिनी जस्ता प्राकृतिक, ऐतिहासिक, सांस्कृतिक विश्व सम्पदा हुन्, जसमा सिङ्गो विश्वको भावना र अपनत्व जोडिएको छ। आज संसारभरिका मानिसका निम्ति सगरमाथा एउटा गौरवको विषय बनिसकेको छ। सगरमाथा आरोहणको 71 वर्षको इतिहासमा 8000 भन्दा बढी आरोहीहरूले सगरमाथाको सफल आरोहण गर्नुभएको छ र त्यसमध्ये दर्जनौं आरोहीहरूले सगरमाथा आरोहणमा विशिष्ट कीर्तिमान समेत कायम गर्नुभएको छ। तेन्जिङ शेर्पा, पासाङ लामो शेर्पा, कामरिता शेर्पा लगायतका आरोहीहरूले आरोहणको क्षेत्रमा विशिष्ट कीर्तिमान कायम गर्नुभएको छ भने विश्वमा नेपालको पहिचानलाई अझ उच्च र यसको प्रतिष्ठालाई अर्को ठाउँमा पुर्याउनु भएको छ। यस सन्दर्भमा भर्खरै मात्रै नेपाली आरोही कामरिता शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण गर्नुभएको छ। यो महत्त्वपूर्ण अवसरमा ती सबै कीर्तिमानीहरूलाई म नेपाल सरकारको तर्फबाट उच्च सम्मानसहित बधाई ज्ञापन गर्न चाहन्छु। सगरमाथाबाट आरम्भ भएको हिमाल आरोहणको यात्रा नेपाल लगायत विश्वका विभिन्न हिम शिखरहरूको आरोहण हुँदै विश्वव्यापी रूपमा फैलिएको छ। नेपालका 8000 मिटरभन्दा अग्ला हिमालहरूका साथै अन्य हिमालहरूको आरोहणमा आकर्षण बढिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारले हिमाल आरोहणलाई सुरक्षित र आरोहीहरूको आत्मसम्मानलाई उच्च प्राथमिकतामा राखेर नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दै आएको छ। नेपाल सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस वर्षभित्र 16 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा भइ नै सकेको छ। यस सन्दर्भमा नयाँ गन्तव्यको पहिचान तथा मौजूदा गन्तव्यको विकास र प्रवर्धन, पर्यटकलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह, पर्वतारोहण अनुमति प्रणालीलाई स्वचालित प्रविधिमा आधारित बनाउने तथा टाकुरा पर्वतीय गन्तव्यको पहिचान, प्रवर्धन र विकास लगायतका विविध कार्यक्रमहरू राखिसकिएको छ। सगरमाथा नेपालको विशिष्ट पहिचान र सौन्दर्य पनि हो। यो जैविक विविधताको विशिष्ट केन्द्र पनि हो र हिमाली जाति र समुदायको ऐतिहासिकता र मौलिक संस्कृति पनि योसँग जोडिएको छ। हिमाली क्षेत्रले विश्वलाई वातावरणीय सेवा, जैविक विविधता, स्वच्छ पानी, स्वच्छ हावा, तापमान नियन्त्रण एवं सन्तुलन, पारिस्थितिक प्रणालीमा सन्तुलन, मानव जीवन चक्र लगायतका बहुआयामिक पक्षमा युगान्तकारी योगदान गर्दै आएको छ। पछिल्लो समय विश्वव्यापी रूपमा देखा परेको वातावरणीय सङ्कट, खास गरी जलवायु परिवर्तन, तापमान वृद्धिले ल्याएको चुनौतीहरू हाम्रा लागि गम्भीर चिन्ता र सरोकारका विषय हुन्। मुख्यतः तापमान वृद्धिसँगै हिमाल पग्लिने, हिमताल विस्फोटको खतरा बढ्दै जाने, वायु प्रदूषण बढ्दै जाने, हिमालको तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूको जीवन, सभ्यता, विकास, जीवनशैली, स्वास्थ्यमा नकारात्मक प्रभाव परिरहेको छ। तसर्थ नेपालले हिमाली क्षेत्रको संरक्षण एवं जलवायु परिवर्तनले हिमाली क्षेत्रमा पारेको प्रभावलाई न्यूनीकरण र अनुकूलन गर्न उच्च प्राथमिकता राख्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा जलवायु न्याय, क्लाइमेट जस्टिसका लागि नेतृत्वदायी पैरवी गर्दै आएको तथ्य यहाँहरूलाई जानकारी नै छ। यस वर्ष मात्रै मैले संयुक्त राष्ट्रसङ्घको महासभामा या COP28 को सम्मेलनमा या अन्य फोरमहरूमा पनि र भर्खरै नेपालमा नै एउटा इन्टरनेसनल माउन्टेनसँग सम्बन्धित डायलग हामीले सम्पन्न गरेका छौँ। यी सबै नेपाल सरकारको तर्फबाट र प्रधानमन्त्रीको हैसियतले मैले ती सबै अन्तर्राष्ट्रिय मञ्चहरू र देशभित्रका मञ्चहरूमा पनि यो विषयलाई गम्भीरतापूर्वक उठाउँदै जाँदा अहिले पर्वतीय देशको नेताको रूपमा नेपाल स्थापित भइसकेको छ र आउँदो दिनमा विश्वको ध्यान राम्रैसँग केन्द्रित भएको जानकारी पनि गराउन चाहन्छु। विश्वव्यापी जलवायु परिवर्तनका कारण तापक्रमको वृद्धिसँगै सगरमाथा लगायतका हिमालहरू यसको असरको चपेटामा पर्दै गएको छ तथा जलवायु परिवर्तनको असरलाई न्यूनीकरण र हिमालमा फोहोर मैला व्यवस्थापन लगायतका चुनौतीलाई सामना गर्दै हिमाललाई प्रदूषण रहित बनाइराख्न सहकार्य र समन्वयको आवश्यकता रहेको छ। यसका लागि नेपाल सरकारले हिमाल जोगाउँ मानवता बचाउँ भन्ने नाराका साथ राष्ट्रिय र अन्तर्राष्ट्रिय मञ्चहरूमा संवाद गर्ने नीति अगाडि सारेको छ। सरकारको यस नीतिगत प्राथमिकता र पहलमा सरोकारवाला लगायत सम्पूर्ण नेपालीहरूको बलियो साथ रहने मेरो विश्वास छ। आज यस विश्वास छ र म फेरि पनि एकचोटि आज यो ऐतिहासिक कार्यक्रममा सम्मानित हुने सम्पूर्णलाई नेपाल सरकारको तर्फबाट फेरि एकचोटि बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ वक्ताहरूले विषय राख्दै गर्दा मेरो ध्यान केही कुरामा आकर्षित गर्नुभएको छ र मेरो ध्यान आकर्षण भएको पनि छ। एउटा त आरोही मध्ये अघि भर्खरै टेक्जी शेर्पाले जे कुरा राख्नुभयो आरोहीहरूको भविष्यको सुरक्षाको बारेमा र खास गरी शेर्पा जातिको जीविकासँग सम्बन्धित विषयमा, र यहाँ यो पनि राखिएको छ कि आरोहीहरूको हक हितको निम्ति र उनीहरूको सुरक्षाको निम्ति आरोही कल्याणकारी कोष बनाइयोस् भनिएको छ। म तपाईहरुलाई के विश्वास दिलाउँछु भने यहाँबाट हामी अगाडि बढिसकेपछि अर्थ मन्त्रालयसँग कुरा गरेर आरोही कल्याणकारी कोष बनाउनेतिर पहल हुने म विश्वास दिलाउन चाहन्छु। त्यसको साथै यस क्षेत्रलाई अझ सहज बनाउन भ्याट छुटको व्यवस्थाको बारेमा मेरो ध्यान आकर्षण भएको छ। त्यसमा पनि मैले पहल लिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। यसको साथै यस क्षेत्रको व्यावसायिकता वृद्धिका निम्ति नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा पहल हुने विश्वास पनि दिलाउँदै अन्त्यमा सगरमाथा दिवसले नेपालको पर्यटकीय आगमनमा वृद्धि गर्न, हिमालको संरक्षण गर्न, हिमाली क्षेत्रमा भइरहेको फोहोरको न्यूनीकरण एवं उचित व्यवस्थापन गर्न एवं हिमाली क्षेत्रमा जलवायु परिवर्तनले पारेका प्रभावहरू न्यूनीकरण गर्न अनुकूलनका लागि काम गर्न थप प्रेरणा पैदा हुने विश्वासका साथ यो 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवसको सफलताको कामना गर्दछु। र म के कुरा पनि भन्न चाहन्छु भने मैले नेतृत्व गरेको पार्टीको तर्फबाट थुप्रै युवा हाम्रा नेता कार्यकर्ताहरूले सगरमाथा चढ्नु भएको छ। आज सम्मानित गर्ने अवसर पनि मलाई प्राप्त भयो। मेरो आफ्नै परिवारका दुईजना सदस्य छोरा र बुहारीले पनि सगरमाथा चढेको हुनाले मलाई आरोही भनेपछि आफ्नै परिवारको सदस्य जस्तै महसुस हुन्छ र तपाईहरुलाई सहयोग गर्न पाउँदा मलाई गर्व हुन्छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
आज मे 29 हामीले पटक पटक दोहोऱ्याइरहेका छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा मानव पाइला टेकेको दिन अर्थात् 71औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाउन गइरहेका छौँ। Sagarmatha the highest peak of the world, identity and pride of Nepal. विश्वको सर्वोच्च शिखर सगरमाथाको परिचय र पहिचानको गौरव र पहिचान भन्ने नाराका साथ, नेपालको गौरव र पहिचान भन्ने नाराका साथ उत्साहपूर्वक रूपमा मनाउन गइरहेका छौँ। सर्वप्रथम म प्रथम आरोही तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीलाई स्मरण गर्न चाहन्छु। यस अवसरमा अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा प्रदेश सरकारको तर्फबाट सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्राकृतिक र जनसाङ्ख्यिक विविधताले अपूर्व सङ्गमको रूपमा रहेको कोशी प्रदेश जनसङ्ख्याको आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो ठुलो प्रदेश पनि हो। धरातलीय हिसाबले सर्वोच्च शिखर सगरमाथादेखि होचो स्थान समुद्री सतहभन्दा 52 मिटर उचाइमा रहेको झापाको केचना कवलसम्म रहेको भौगोलिक विविधतायुक्त प्रदेश हो। संसारका 10 अग्ला हिम शिखरहरूमध्ये सगरमाथा, कञ्चनजङ्घा, लोसे, मकालु र चोयु गरी 8000 मिटरभन्दा अग्ला 5वटा हिमालहरू यही प्रदेशमा पर्छन्। त्यसमध्ये पनि कोशी प्रदेशको गौरवको रूपमा रहेको अन्तर्राष्ट्रिय जगतमा समेत चिरपरिचित सगरमाथाको इतिहास निकै लामो छ। सन् 1953 मे 29 तारिकका दिन विश्वको सर्वोच्च शिखर सगरमाथा पहिलो पटक आरोहण सफल गरेका तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीको स्मरण सन् 2008देखि हरेक वर्ष मे 29लाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउँदै आएका छौँ। सगरमाथाको सफल आरोहणका सन्दर्भमा विश्वका अधिकांश कीर्तिमानी आरोहीहरू यसै प्रदेशमा का रहेका छन्। सगरमाथाको चुचुरो पुग्ने पहिलो नेपाली महिला आरोही स्वर्गीय पासाङ लामो शेर्पा, सबैभन्दा धेरै अर्थात् 30 पटकसम्म आरोहण गर्ने कामी रीता शेर्पा, एकै सिजनमा 3 पटक आरोहण गर्ने महिला पूर्णिमा श्रेष्ठ, सबैभन्दा कम समयमा आरोहण गर्ने फुन्जो लामा लगायत शिखर आरोहणमा महत्त्वपूर्ण र आश्चर्यजनक तथ्याङ्क एवं कीर्तिमानहरू कायम भएका छन्। विश्वका 8000 मिटर माथिका 14वटा हिमालहरूमध्ये प्रथम पटक आरोहणको इतिहास बोकेको कोशी प्रदेशको गौरवमय हिमाल सगरमाथालाई पर्वतीय पर्यटनको प्रमुख केन्द्र बनाई समग्र पर्यटन क्षेत्रलाई चलायमान बनाउन, वातावरणीय सन्तुलन र जैविक विविधताको संरक्षणमा टेवा पुर्याई समग्र पर्यटन क्षेत्रको दिगो विकास गरी प्राप्त लाभहरूको उपयोग गर्न जलवायु परिवर्तन र वातावरणीय ह्रासका समस्याहरूलाई विश्वका सामु उजागर गरेर समाधानका उपाय पहिल्याउन यस वर्षदेखि कोशी प्रदेश सरकारले हरेक वर्ष मे 29मा विविध कार्यक्रम गरी सगरमाथा दिवस मनाउने निर्णय गरी अघि बढेको छ। यस अवसरमा कोशी प्रदेश सरकारले विभिन्न विधामा हिमाल आरोहण गरेका आरोहणका क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई पुरस्कृत गर्ने योजना बमोजिम हेलिकप्टर उद्धार विज्ञका रूपमा हिमाल आरोहण क्षेत्र हिमाल उद्धार विज्ञका रूपमा हिमाल आरोहण क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै भोटखोला गाउँपालिका सङ्खुवासभा निवासी श्री छिरिङ हेन्दुक भोटे, पर्वतीय पथ प्रदर्शकको रूपमा हिमाल आरोहणको क्षेत्रमा योगदान गर्नुहुने खम्बु पासाङ लामो गाउँपालिका सोलुखुम्बुका श्री लाक्पा डेन्डी शेर्पा, खुम्बु आइसफल डाक्टरका रूपमा हिमाल आरोहणको उद्धार क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै सोलु दुधकुण्ड नगरपालिका सोलुखुम्बु निवासी श्री गोल्जे शेर्पा र उद्धार विज्ञ र प्रशिक्षक भई हिमाल आरोहणको क्षेत्रमा योगदान गर्नुहुने राइनास नगरपालिका लमजुङ निवासी श्री नरेन्द्र साईलाई जनै रु नगद 25,000 सहित सम्मान गरिएको छ। यस अवसरमा सम्मानित सम्पूर्णलाई कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक बधाई एवं भावी जीवनको सफलताको शुभकामना गर्न चाहन्छु। जलवायु परिवर्तनको चपेटामा आज हाम्रो देश पनि अछुतो रहेन। हामीले वन क्षेत्रको संरक्षणमा उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। यसले हाम्रो पर्यटन पर्यावरणलाई केही हदसम्म राहत दिएको अवस्था छ। तर हामीसँग भएका हिमालहरूका सन्दर्भमा जे जति पहल कदमी लिन पर्ने हो गर्न सकिरहेका छैनौँ। फलस्वरूप अहिले हिम नदीहरू क्रमशः सुक्ने अवस्था सिर्जना भइरहेको छ। हिमाल सेता होइनन्, काला हुँदै गएका छन्। यसको संरक्षणमा धेरै उपायहरू होलान्। प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै कायम राख्ने हो भने एउटै मात्र उपाय हो, आराम दिने, पूर्ण रूपमा प्रयोगमा नल्याउने, आरोहण बन्द गर्ने भनेको पनि होइन। आरोहणलाई नियमन गर्न जरुरी छ। यसको मापदण्डलाई अलिक व्यवस्थित बनाउन जरुरी छ। अहिले 6000 मिटरको पिक चढेपछि सगरमाथा आरोहण गर्न पाइने मापदण्ड छ। अब 8000 मिटरको पिक आरोहण गरेपछि मात्रै सगरमाथा आरोहण गर्न पाउने मापदण्ड बनाउनु पर्छ। त्यसो हुँदा हाम्रा 8000 भन्दा माथिका अन्य हिमालहरू आरोहीको सङ्ख्या बढ्छ र सगरमाथा बाहेकका हिमाल आरोहणबाट पनि रोयल्टी सङ्कलन गर्न सङ्कलन पर्याप्त हुन्छ। त्यस क्षेत्रको स्थानीय आम्दानी समेत बढेर जाने, जनताको आर्थिक अवस्था पनि राम्रो हुन्छ भन्ने मेरो बुझाइ छ। सगरमाथा आरोहण अन्तर्राष्ट्रिय विषय पनि हो।
मित्र राष्ट्र चीन र नेपाल सरकार बीचको सहकार्यमा मापदण्डमा पुनर्विचार गरी नियमनलाई व्यवस्थित गर्नुपर्छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणका बेला यो राष्ट्रिय एजेन्डा बनोस् र यसमा पर्यटन मन्त्रालयले अग्रसरता लियोस्। माननीय मन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। सगरमाथा कोशी प्रदेशमा अवस्थित भएको हुँदा यसका विषयमा कोशी प्रदेश सरकारको चासो र उच्च प्राथमिकता रहेको छ। यद्यपि पर्वतारोहण सङ्घको एकल अधिकारका सूचीमा पर्ने भए पनि, पर्वतारोहण सङ्घको एकल अधिकार सूचीमा पर्ने भए पनि प्रदेश सरकारसँगको सहकार्यमा सगरमाथाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सफलता हासिल हुन सक्छ भन्ने कुरालाई मध्यनजर गर्दै नीति निर्माण र कार्यक्रममा सहकार्यका निम्ति पनि म नेपाल सरकार समक्ष र विभिन्न सङ्घ संस्था, प्राइभेट क्षेत्र एजेन्सीहरूसित सहकार्यको लागि पनि आग्रह गर्न चाहन्छु। अन्त्यमा सगरमाथा आरोही तथा आरोहणका समयमा गर्नुहुने सहयोगीहरू, उद्धारकर्ता लगायत संलग्न सबै सरोकारवालालाई हार्दिक धन्यवादसहित कोशी प्रदेशको तर्फबाट अन्तर्राष्ट्रिय सगरमाथा दिवसको उपलक्ष्यमा पुनः शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम सप्ताहव्यापी रूपमा सम्पन्न गरेर विभिन्न क्षेत्रका व्यक्तित्वहरू, विद्यार्थी भाइ बहिनीहरू समेतको सहभागितामा आज बिहान भएको जुन पदयात्रा हो, त्यो सहित यसको उच्च सफलताका लागि यहाँहरूले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन र हार्दिक सम्मान आदरभाव व्यक्त गर्दै आफ्नो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।